Ladies and gentlemen, welcome to our new road. सोच्दै हुनुहोला न्यु रोड यतिको डेभलप कहिले भएको भनेर। अब हाम्रो भालेन सर हुनुहुन्छ भने यतिको डेभलप त भइहाल्छ नि। अब हुन्छ नि, एउटा पढे लेखेको मान्छे र अनपढ मान्छेमा फरक थुप्रै हुन्छ भनेर। त्यही हो। अब भोट दिन जानुहुनुहुन्छ भने एकचोटि सोचेर भोट दिनुहोला, आफ्नो किम्ती भोट। अब चाहिँ न्यु रोड यस्तो भइसक्यो भने अब कम्पेयर त गरिहाल्नु भयो नि। यो चाहिँ हाम्रो पहिलाको न्यु रोड हेर्न चाहन्छ, पुरै चिडियाघर जस्तै रङबिरङ्गी घरहरू पनि छन्, इभन पोलहरू पनि छन्, पोलमा वायर पनि छ। अनि त्यो वायरले गर्दा कति नराम्रो हेर्थ्यो हाम्रो पहिलाको न्यु रोड। हेर्न सक्नुहुन्छ एकदम गिम्सोको वायर्सहरू यहाँ। अनि फोहोर पनि तल हेर्न सक्नुहुन्छ कतिको फोहोर थियो पहिला न्यु रोड। तब भालेन सर एक्सनमा आउनुभयो नि, तबको न्यु रोड गएर हेर्नु एकचोटि। पहिले न्यु रोड पनि उस्तै थियो, फोहोर सोहोर भएर ट्राफिक जाम पनि त्यतिको लागि थियो। तर अहिले चाहिँ अलिकति डेभलप भएको छ भनेर युरोप जस्तो फिल आउँछ त्यहाँ गएपछि। एकचोटि हजुर नै गएर हेर्नुहोला। इफ हजुर आउट अफ भ्याली हुनुहुन्छ भने भिडियोमा हेर्नुहोला, तपाईँलाई पनि मौका पाउँछ यहाँ आउनको लागि, हेर्नको लागि भनेर। If video मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। कमेन्ट पनि गर्नुहोला कुन पार्ट सबैभन्दा धेरै राम्रो लाग्यो भनेर। यो चाहिँ हाम्रो बेलुकाको भ्यू, करिब 4 बजीतिर, 4:30 बजीतिरको भ्यू हो, हेर्न सक्नुहुन्छ। अहिले पनि डेभलपिङ फेजमा छ, डेभलप हुँदैछ, हाम्रो पेन्ट सेन्ट अहिले हुँदैछ, लाइटिङ साइटिङ पनि लाग्दैछ अहिले, तर फुल अहिले डेभलप भएको छैन भनेर भन्न चाहन्छु म। तर बढी टाइम लाग्दैन, अब यति त डेभलप भइसकेछ, हेर्न लायक त भइसकेछ। युरोप जस्तो फिल आउँछ के त्यहाँ, युरोप जस्तो फिल भाइब्स अनि आउँछ त्यहाँ गएपछि। एकचोटि हजुर नै गएर हेर्नुहोला। अनि यहाँ चाहिँ रेस्टुरेन्ट खुल्दै कि क्याफे ट्याफे खुल्दै होला, त्यहाँ आफ्नो सिभी भेजेर भिडियो पज गरेर त्यहाँ हेर्नु, मेल गर्नु सिभी, जब ढुक्कले पाउनुहुन्छ। अनि हेर्नु पुरै युरोप जस्तो त फिल आएको छ नि यहाँबाट हेर्दा उतासम्म। यो चाहिँ हाम्रो न्यु रोड, युरोप होइन तर युरोप जस्तो फिल आउँछ एकदम। तल फुटपाथ पनि हेर्न सक्नुहुन्छ कतिको क्लिन छ भनेर। अनि हेर्नु पुरै एक नाचको बिल्डिङ अनि पुरै व्हाइट कलर, कति राम्रो सुहाएको छ हाम्रो न्यु रोड। न्यु रोड घुम्न जाँदै हुनुहुन्छ भने कृपया त्यहाँ फोहोर नगरिदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु म। इफ खाए त्यस्तै हुन्छ नि प्याकेट फुड खाएर अनि त्यसको बोक्रो यस्तो फाल्नु नहोला, प्लिज युज अ डस्टबिन। एउटा आदर्श नागरिक बन्नुहोला सबैजना, यही अनुरोध गर्न चाहन्छु।
अब चाहिँ सिफ्ट चेन्ज भएर अब हिँड्नु बेलुकातिर। अब रातिमा हाम्रो न्यु रोड कस्तो हेर्दो रहेछ भनेर यहाँ लाइटिङ साइटिङ पनि हेर्नुहुन्छ कतिको राम्रो छ। इभेन बाटो साटो पनि एकदम चिटिक्क परेको छ, क्लिन। यो चाहिँ हाम्रो बालेन सरको न्यू आविष्कार पनि भन्न सकिन्छ। इफ अब मलाई लाग्दैछ कि अब नेपाल पनि युरोप जस्तो हुन थालेछ। इफ अब लगभग अझै 2 वर्ष कि 3 वर्ष बाँकी छ हाम्रो नेक्स्ट भोटको, त्यहाँसम्म नेक्स्ट इलेक्सनको त्यहाँसम्म अब थुप्रै डेभलप हुनसक्छ हाम्रो काठमाडौँ सहर। इफ यही आशा गर्छु कि अब पुरै मात्र काठमाडौँ होइन, पुरै नेपाल पनि डेभलप होस् भनेर। तर के भनौँ, अब सबैजना त अब बालेन दाइ त हुनुहुन्न, सबैजना उहाँ यतना डेभलप त गर्न सक्नुहुन्न, तर सकेसम्म जति डेभलप गर्दा त्यति राम्रो हाम्रो देशको लागि, हाम्रो लागि, हाम्रो फ्युचरको लागि, यही भन्न चाहन्छु। यो चाहिँ मेरो सजेसन हो। फेरि हुन्छ नि अब नयाँ नयाँ रुल एन्ड रेगुलेसनले गर्दा बोल्न नपाइने, तर एउटा मात्र मेरो सजेसन हो के। मेरो सजेसन दिलमाथि नलिनु होला प्लिज, मलाई जानु छैन जेल। यहाँ हेर्नु, पहिला रातिमा कति ट्राफिक जाम हुन्थ्यो यता, तर अहिले कम भएको छ। अब जहाँ 30 मिनट लाग्थ्यो त्यहाँ अब 10 मिनट भएको छ, टाइम रिड्युस भएको छ, त्यो त भन्न चाहन्छु म। अनि यहाँ हेर्न सक्नुहुन्छ बाटो पनि कति क्लिन छ भनेर। त्यहाँ अब हुन्छ नि, अब न्यु रोड जाँदाखेरि तल यस्तो हेर्दाखेरि आफ्नो होइन फेस त हेर्दैन, तर दरबार मार्ग गएपछि आफ्नो यस्तो हेर्दाखेरि तल फेस पनि हेरिन्छ। यतिको डेभलप भइसकेको छ दरबार मार्ग भनेर। हिजो अस्तिदेखि डेभलप हुँदैछ, अझ उता टाइम पनि लाग्दैन अब। तर यो न्यु रोड हेर्नु कतिको चिटिक्क परेको रहेछ। अनि एउटा कुरा भन्न चाहन्छु कि अब हजुर पनि घर बनाउँदै हुनुहुन्छ नि, उसमा एउटै कलरले पेन्ट गर्नु लागि हेर्न सक्नुहुन्छ कति सुहाइरहेछ भनेर। एउटा सोसाइटी बिल्ड गर्नु अनि त्यो सबै सोसाइटीको मेम्बरहरूले भन्नु आफ्नो आफ्नो घर एउटा कलरले पेन्ट गर्नुको लागि हेर्नमा पनि राम्रो हुन्छ कि। अब जस्तै अब हेर्नु न, कुनै ब्ल्याक, कुनै ग्रिन, कुनै येलो, कुनै रेड, कुनै पिङ्क, चिडियाघर जस्तो हेर्छ यार।